दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य विश्व समाचारबाट। किसानलाई रासायनिक मलको अभाव हुन नदिन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। मल आपूर्ति र वितरणलाई छिटो, छरितो र पारदर्शी बनाउँदै किसानलाई सधैँ समस्या हुने अवस्था अन्त्य गर्न जोड। व्यवस्था परिवर्तन पछिका उपलब्धिलाई संस्थागत गर्नुपर्ने उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। व्यवस्थाका उपलब्धिलाई संस्थागत गर्दै सकारात्मक ढङ्गबाट अघि बढ्नुपर्नेमा जोड। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेद्वारा शक्तिशाली राष्ट्रहरूले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको आरोप। प्रकृतिको दोहनका कारण पञ्चतत्व पृथ्वी, जल, तेजु, वायु र आकाशको सन्तुलन बिग्रिएको मन्त्री पाण्डेको भनाई। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका जल शक्ति मन्त्री सीआर पाटिल बीच भेटवार्ता। पञ्चेश्वर बहुद्देशीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर चाँडो सकेर योजना अघि बढाउने सहमति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छाड्ने। अहिले शान्ति प्रक्रिया नटुङ्गाएका कारण देखाएर अदालतले स्थगन गरेको धारणा। बालविवाह सामाजिक समस्या भएको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। बालविवाह विरुद्ध प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्दै उनले बालविवाहलाई रोक्न सामूहिक सहकार्यको आवश्यकता औलाए। नेपाल समाजवादी पार्टी नयाँ शक्ति पार्टीको अध्यक्षमा डाक्टर बाबुराम भट्टराई निर्वाचित। 873 मत खसेकोमा भट्टराईले 802 मत ल्याए। सरकारले सामाजिक सञ्जाल नामक प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने गरी विधेयक ल्याउन लागेको भन्दै नेपाल पत्रकार महासंघद्वारा विरोध। तत्काल फिर्ता लिन र महासंघ सहित सरकारवालासँग छलफल गरेर पुनर्लेखन गर्न माग। निजी क्षेत्रको लगानी संरक्षण हुने गरी विद्युत विधेयक ल्याउनु पर्नेमा सरकारवालाहरूको जोड। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायद्वारा संसदमा हाल विचाराधीन विद्युत विधेयक भन्दा प्रचलित विद्युत ऐन 2049 नै निजी क्षेत्रमैत्री रहेको जानकारी। संघीय निजामती सेवा विधेयकमाथि दफावार छलफलका क्रममा निजामती सेवाबाट श्रेणी हटाउने निर्णय। निजामती सेवामा तहगत संरचना रहने गरी प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति जुट्यो। विश्वको दोस्रो प्रदूषित सहरको सूचीमा काठमाडौँ। विश्वभरको मुख्य मुख्य क्षेत्रको वायु स्वच्छता मापन गर्दै आएको आइक्यूएआरका अनुसार वायु प्रदूषण 196 AQI। Nepal विद्युत प्राधिकरणको सञ्चालक समितिका सदस्य बलबहादुर पराजुलीले दिए राजीनामा। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले गत पुस 2 मा उनलाई सञ्चालक समिति सदस्यमा नियुक्त गरेका थिए। निजी लगानीको नेपाली अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सले पोखरा लासा रुटमा सिधा उडान गर्ने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो नियमित उडान हुने। पछिल्लो 6 महिना यता तलब भत्ता नपाएको भन्दै उप प्राध्यापक र कर्मचारीहरूले मधेस कृषि विश्वविद्यालयमा लगाए ताला। उपकुलपति, रजिस्ट्रार, प्रशासन शाखा, प्रशासनिक भवनको मूल गेट तथा शैक्षिक भवनमा तालाबन्दी। बिहिबार सेयर बजार परिसूचक नेप्से 6.26 अङ्कले घटेर 2678मा कायम। बुधबार 8 अर्ब 71 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 92 करोडको भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको कुराकानीमा वार्ता सुरु गर्न सहमत। जर्मन चान्सलर ओलाफ स्कोल्जद्वारा युक्रेन युद्ध अन्त्य गर्ने सम्झौता किएमा थोपर्न नहुने सुझाव। अमेरिकी काङ्ग्रेसका रिपब्लिकन जनप्रतिनिधिहरूले चिट्ठा मार्फत प्रदान गरिने डाइभर्सिटी भिजा डिभी कार्यक्रम बन्द गर्ने तयारी। फक्स न्युजका अनुसार जर्जिया राज्यबाट काङ्ग्रेसमा प्रतिनिधित्व गर्ने रिपब्लिकन प्रतिनिधि माइक कोलिन्सले डिभी कार्यक्रम बन्द गर्ने विधेयक प्रस्ताव। 5 पटकको च्याम्पियनसिप टोली 3 स्टार क्लब 24औं आहारा पोखरा गोल्ड कप सेमिफाइनलबाटै बाहिरियो। सेमिफाइनलमा उज्बेकिस्तानको ब्याकबुस एफसीले 3 स्टारलाई फराकिलो अन्तरले हराउँदै फाइनलमा प्रवेश। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्डको फ्लडलाइट जडान र प्याराफिट बनाउन आह्वान गरिएको बोलपत्र स्वीकृत। फ्लडलाइट जडानका लागि ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले 42,19,91,653 रुपियाँमा ठेक्का लियो। तराईका धेरै स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। मध्याह्नसम्मको समयमा तराई भूभागको दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउनु हुन अनुरोध। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।